सानोमा सानो रहर थियो दिवाली मनाउने, तिहार मनाउने हैन। र यस्तै प्रकारको छ आजको रिल्स, हजुरहरू स्वीकार्नु होला। अब त्यति बेला यस्तो रहरभित्रबाट कसैले पटाका लगाइदियोस् हैन, कसैले बिडी बम लगाइदियोस् त्यस्तो हैन। तर घरको आर्थिक स्थितिले गर्दा राम्ररी मनाउनु पाएन। तर आज गोजीमा पैसा ड्यामेज छ, तर रहरै मान्छेकोमा छैन, सकै छैन, एकदमै मनै छैन। यता अरे सुन्न, उता अरे सुन्न। तर पनि म सुजल थापा, सुजल थापा पेजमा स्वागत छ सबै मेरो सबै गोर्खा जातिहरू हैन। यो त्यो हाम्रो यो भनौँ न ओल्ड इन्डियामा जति जनजातिहरू बस्नुभएको छ उहाँहरूलाई ह्याप्पी दिवाली, ह्याप्पी तिहार। तपाईँहरू मजा हामी लाइट बालेर दियो बालेर घरहरू उज्यालो गर्ने गर्छौँ, मठ मन्दिरहरू। त्यसरी नै तपाईँहरूको मनहरू पनि सोचहरू पनि सधैँभरि झिलिमिली र बत्ती दियो जस्तै जलेर जाओस् भन्ने सबैमाथि मेरो प्रार्थना र भगवान्माथि पनि प्रार्थना। यस सबैमाथि नै मन सोच सबै उज्यालो पारिदिनुहोस्, पटाकाहरू पड्काउनुहोस् है, मजाले इन्जोय गर्नुहोस्, मजाले दीपावली मनाउनुहोस्, लक्ष्मी माता मजाले पुज्नुहोस्, कोही जीव जन्तुमाथि बमहरू नपड्काउनुहोस्, कसैको घर अगाडि बमहरू नफ्याल्नुहोस्। तपाईँहरू एकदम सोचे सम्झेर यसपालिको 2025 को तपाईँहरू शुभ दिवावली मजाले मनाउनुहोस्, तिहार एकदम मजाले मनाउनुहोस्। तपाईँहरू भाइटिकाहरू मजाले लाउनुहोस्, आफ्नो दिदी बहिनीको हातबाट सबैले मिलाएर तपाईँहरू एकदम राम्ररी गर्नुहोस्। अन्त यति बेला नै हाम्रो दुर्घटना हुने चिजहरू हुन्छ। मेरो जति पनि जेनजी भाइ बहिनी जति दाजुभाइहरू छ उहाँहरूलाई म भन्न चाहन्छु कि तपाईँहरू गाडी घोडाहरू पनि मजाले चलाइदिनु यति बेलै हो, किनभने दुर्घटनाहरू हुन्छ। त्यो दुर्घटनाबाट अब हामी बाँचौँ। जहाँ जहाँ जानुहुन्छ भने पनि आरामले जानुहोस्, त्यो जग्गामा तपाईँहरू पुग्नै हुन्छ। त्यही भएर तपाईँहरू आरामले चलाउनुहोस् गाडी घोडाहरूमा यताउति हिँड्नुभयो भने पनि।